नमस्ते सबैजनामा, म रणदीप राजलवट हिकभिजन नेपालबाट। म फेरि पनि आज एउटा हजुरहरूको लागि टेक्निकल भिडियो लिएर आएको छु। टेक्निकल भन्दा पनि यसलाई चाहिँ प्रब्लम सल्भिङ भिडियो भनेर चाहिँ बुझ्नु होला। सो विशेष गरी यो प्रब्लम सल्भिङ चाहिँ यो एटेन्डेन्स मसिन 320 र 343, तर यो प्रब्लम सल्भिङ चाहिँ हाम्रो DOIT सरकारी software, department of information technology, कतिजना सरहरूले चाहिँ यस्ता डिभाइसहरू चाहिँ हाम्रो सरकारको सफ्टवेयर, सरकारको एटेन्डेन्स सफ्टवेयरमा युज गरिरहेको हुन्छ। तर त्यहाँ कहिलेकाहीँ प्रब्लम के आइदिन्छ भन्दाखेरि चाहिँ यो डिभाइस तपाईँले युज गर्दा गर्दै पनि DOIT सरकारी सफ्टवेयरमा चाहिँ अनलाइन देखिएन भनेर चाहिँ कम्प्लेन आइरहेको थियो। तर आजदेखि त्यो सल्युसन सल्भ भइसकेको छ। हजुरहरूको लागि चाहिँ यो एउटा यसको लागि पनि र यसको लागि पनि दुवैको लागि चाहिँ DOIT सरकारी सफ्टवेयरमा कम्प्याटिबल हुने फर्मवेयर हामीले ल्याइसकेको छौँ। त्यो फर्मवेयर चाहिँ तपाईँले यो भिडियोको ठ्याक्कै तलको गुगल लिङ्कबाट चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अब म तपाईँलाई कमिङ अगाडि भिडियोमा चाहिँ यो दुवै हाजिर मसिनमा चाहिँ त्यो फर्मवेयर डाउनलोड गरेर चाहिँ कसरी अपग्रेड गर्ने, अपग्रेड गरिसकेपछि चाहिँ हामीले DOIT मा चाहिँ के के कन्फिगरेसन गर्नुपर्ने हुन्छ डिभाइसमा, त्यो कुरा अब म हजुरहरूलाई देखाउन गइरहेछु।
अब म सबैभन्दा पहिला चाहिँ 343 भन्ने मोडेलमा चाहिँ हामीले कसरी फर्मवेयर अपडेट गर्छौँ त्यो देखाउँछु। त्यसपछि म 320 को पनि म हजुरहरूलाई देखाउँछु। लगभग दुवै डिभाइसको प्रोसेस चाहिँ सेम नै छ। जस्तो तपाईँसँग चाहिँ HTTP tool या अरू कुनै पनि हाई टुल्स डेलिभरी छ भने हजुरलाई यो IP address थाहा हुन्छ होइन। यो IP address तपाईँले डबल क्लिक गरेर पनि लगइन गर्न सक्नुहुन्छ। सो यो IP पहिला चाहिँ डिभाइस हजुरले लगइन गर्नु पर्यो है, आफ्नो आइडी र पासवर्ड, डिभाइसको पासवर्ड राखेर। सो मेनली चाहिँ तपाईँको चाहिँ अहिले आएको जुन 343 मोडेल छ या अरू कुनै मोडेल छ त्यसमा अलिकता इन्टरफेस चेन्ज भएको छ। यस्तो इन्टरफेस चेन्ज भएको डिभाइसहरूमा चाहिँ विशेष गरी DOIT मा कम्प्याटिबल हुँदैन भन्ने टाइपको कम्प्लेन आइरहेको हुन्छ। ल अब चाहिँ हामीले फर्मवेयर अपडेट गर्नको लागि चाहिँ सिस्टम एन्ड मेन्टेनेन्समा जानुपर्ने हुन्छ। सो त्यसपछि चाहिँ हजुरहरूले चाहिँ यहाँ मेन्टेनेन्समा जानुपर्ने हुन्छ। त्यसपछि हजुरले यहाँ हजुरहरूको यहाँ ब्याकअप अपग्रेड भनेर छ, अपग्रेडमा जानुपर्ने हुन्छ है। सो अब तपाईँलाई फर्मवेयर चाहिन्छ। फर्मवेयर चाहिँ मैले ठ्याक्कै यो भिडियोको तल लिङ्कमा राखिदिएको छु, त्यो लिङ्क यही नै हो। लिङ्क खोलिसकेपछि चाहिँ तपाईँले लिङ्क खोलिसकेपछि चाहिँ यस दुईवटा फाइल तपाईँले देखिरहनु भएको छ। यदि तपाईँले 320 को गर्न चाहनुहुन्छ भने यो डाउनलोड गर्नु होला, डाउनलोड यहाँबाट, अथवा 343 को गर्न चाहनुहुन्छ भने यहाँबाट डाउनलोड गर्नु होला। मैले कम्प्युटरमा अलरेडी यो फर्मवेयर चाहिँ मैले डाउनलोड गरिसकेको छु। अब मैले चाहिँ अहिले 343 भन्ने मोडेलको फर्स्ट अपडेट गरिरहेको छु भने म यहाँ एकचोटि यहाँ यो डाउनलोड गरेको फोल्डर यस्तो हुन्छ, तर यसलाई डाइरेक्टली युज गर्न मिल्दैन। हजुरहरूले चाहिँ यसलाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ, राइट क्लिक गरेर है, एक्सट्र्याक्ट here गर्नु होला र यस्तो डिजी क्याप भन्ने यसभित्रबाट यस्तो फाइल निस्किन्छ। अब यो एक्सट्र्याक्ट गरिसकेपछि हामी फेरि यहाँ हाम्रो अपग्रेडमा जान्छौँ र अपग्रेडमा गइसकेपछि चाहिँ हजुरको यहाँ कन्ट्रोलर नै सेलेक्ट हुनुपर्छ है, कन्ट्रोलर नै हुनुपर्छ र यहाँ फाइलमा सेलेक्ट गर्छु र म अब अघिको फोल्डरमा जान्छु, एक्सट्र्याक्ट गरेको फाइलमा। मैले 343 को गरेको थिएँ र यो डिजी क्याप यो फाइल म सेलेक्ट गर्छु र अपग्रेड गर्छु र कन्फर्म गर्छु। अब यो अपग्रेड हुन सुरु भइरहेको छ। लगभग अब हजुरहरूको चाहिँ यो फर्मवेयर अपडेट अब 100% मा हुन लागिसकेको छ र फर्मवेयर अपडेट भइसकेपछि हजुरहरूको यो डिभाइस फेरि एकचोटि रिस्टार्ट हुन्छ। सो रिस्टार्ट भइसकेपछि चाहिँ अब डिभाइसमा चाहिँ हामीले DOIT को लागि चाहिँ के के कन्फिगरेसन गर्नुपर्छ त यो डिभाइसलाई रेडी बनाउनको लागि, यो डिभाइस तपाईँको DOIT को सफ्टवेयरमा, सरकारी सफ्टवेयरमा चाहिँ अनलाइन देखिनको लागि चाहिँ के के कन्फिगरेसन गर्नुपर्ने हुन्छ म त्यो पनि हजुरलाई कन्फिगरेसन गरेर देखाइदिन्छु, ताकि पछि फ्युचरमा चाहिँ हजुरहरूले आफै गर्न सकियोस्। ल हजुरहरूको यो कम्प्युटर अब रिबुट भइरहेको छ। सो फाइनली फेरि हजुरहरूको चाहिँ यो डिभाइस फर्मवेयर अपडेट भएर चाहिँ रिबुट भएर हजुरको यो लगइन पेज फेरि खुलिसकेको छ। अब म यो डिभाइस फेरि लगइन गर्न गइरहेको छु र अब म हजुरहरूलाई DOIT मा कन्फिगरेसन के के चाहिने कन्फिगरेसन गर्नुपर्छ, म यो नयाँ इन्टरफेसबाट चाहिँ कहाँ कहाँ गएर गर्नुपर्छ म हजुरहरूलाई देखाउन गइरहेको छु। सो सबैभन्दा सुरुमा चाहिँ हजुरले यहाँ सिस्टम एन्ड मेन्टेनेन्समै जानुपर्ने हुन्छ र त्यसपछि चाहिँ सबैभन्दा पहिलो काम चाहिँ तपाईँले यो डिभाइसको नाम चेन्ज गर्नुपर्ने हुन्छ। डिभाइसको नाम चाहिँ के राख्नुपर्ने हुन्छ भन्दाखेरि डिभाइसको जुन सिरियल नम्बर हुन्छ त्यही नै हजुरहरूले राख्नुपर्ने हुन्छ। यो सिरियल नम्बर चाहिँ अथवा हजुरहरूले यहाँ डिभाइसलाई यहाँ SADP यस्तो क्लिक गरिसकेपछि चाहिँ यहाँबाट पनि GR पनि यसरी कपी गर्न सक्नुहुन्छ कन्ट्रोल C गरेर, अथवा हजुरहरूले यहाँबाट लास्टबाट 9 नम्बर गर्ने 9 गर्ने भने तपाईँले यहाँसम्म पुग्नुहुन्छ है। सो यहाँबाट पनि हजुरहरूले पत्ता लगाउन सक्नुहुन्छ। सो मैले यो सेभ गरिदिएँ, यो सेभ गरिदिइसकेँ है। पहिलो स्टेप भनेको नाम चेन्ज हुनु पर्यो हजुरको सिरियल नम्बर। त्यसपछि टाइम, यदि तपाईँको सुरुमा जहिले पनि मैले अघि नै काठमाडौँ राखेको कारणले काठमाडौँ आएको, कहिलेकाहीँ चाइनाको टाइम हुन्छ होइन, अरू ठाउँको टाइम हुन्छ, हजुरहरूले यो के काठमाडौँ नै राख्नुपर्ने हुन्छ है। सो यहाँ काठमाडौँ पाउनुहुन्छ अथवा सिङ्क विथ कम्प्युटर पनि गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ तपाईँको डिभाइसको टाइम चाहिँ मिलाइदिने काम गर्छ। यो पनि सेकेन्ड स्टेप एकदम जरुरी हो, टाइम मिलाउनै पर्ने हुन्छ, सेभ गरिदिने। त्यसपछि अब आउँछ नेटवर्क मिलाउनु पर्ने हुन्छ है। त्यो नेटवर्कमा तपाईँ हजुरहरू सबैभन्दा पुरा नेटवर्कमा गइसकेपछि नेटवर्क सर्भिसमा जानुपर्ने हुन्छ र अब सिधै हजुरहरूले अरू कुरा केही होइन, यो HTTPS, HTTP लिसनिङको यो डेटाहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। सो यहाँ के के राख्नुपर्छ म हजुरहरूलाई भन्न गइरहेको छु।
सो यहाँ हजुरहरूले यो सबैलाई हटाएर 103.69.125.17 यति राख्नु पर्यो, सेम टु सेम। र यो चाहिँ युआरएलमा यो स्ल्यास पहिलेदेखि नै हुन्छ, स्ल्यास अनि क्यापिटल HIK अनि यो स्ल्यास अनि स्मलमा CDATA हुनु पर्यो। र पोर्टमा चाहिँ हजुरहरूको 8082 नै हुनुपर्ने हुन्छ र यो HTTPS नै सिलेक्ट गर्नु होला है प्रोटोकल, र त्यसपछि सेभ गरिदिनु होला। सो यति गरिसकेपछि चाहिँ अब हजुरहरूको चाहिँ यो डिभाइस DOIT को सफ्टवेयरमा एड हुन अब रेडी भइसकेको छ। यति नै हो बेसिक कन्फिगरेसन। र अब यही कुराहरू चाहिँ म 320 मिनमोहीको 320 मोडलमा पनि त्यो फर्मवेयर कसरी अपडेट गर्ने भनेर चाहिँ अगाडि म देखाउन गइरहेको छु। सो त्यसै गरी म अब हजुरहरूलाई चाहिँ हाम्रो यो DSK13 320 मोडेलमा चाहिँ त्यही प्रोसेस हामीले कसरी गर्न सक्छौँ भनेर देखाउन गइरहेको छु। फेरि पनि म यहाँ आइपीमा डबल क्लिक गरेर चाहिँ यो डिभाइसलाई लगइन गर्छु। आइडी र आफ्नो पासवर्ड राख्नु होला। र यसमा चाहिँ अलिकता इन्टरफेस डिफ्रेन्ट हुनसक्छ। सो प्रोसेस सेम सेम नै हो। हजुरहरूले सिधै यहाँ कन्फिगरेसनमा जानु होला है। सो कन्फिगरेसनमा गइसकेपछि चाहिँ सरी यहाँ मेन्टेनेन्स एन्ड सेक्युरिटीमा जानु होला हजुरहरू। त्यसपछि अपग्रेडमा जानु होला र लोकल अपग्रेड भनेर यहाँ कन्ट्रोलरले नै सेलेक्ट हुनुपर्ने हुन्छ। अब हजुरहरूले चाहिँ यो ठ्याक्कै 320 मोडल जुन फर्मवेयर डाउनलोड गर्नुभएको थियो त्यहाँ यो 320 को फर्मवेयरलाई फेरि यसरी नै एक्सट्र्याक्ट गर्नु होला। सो एक्सट्र्याक्ट गरिसकेपछि चाहिँ डिजी क्याप भनेर फोल्डर आउँछ र यहाँ गएर चाहिँ हामीले ठ्याक्कै अघि 320 को मोडलमा गएर यहाँ डिजी क्यापमा सेलेक्ट गरेर चाहिँ अपग्रेड गरिदिने। ल अब हजुरहरूको चाहिँ डिभाइस अपग्रेड हुन सुरु गर्छ। सो अब यो डिभाइस अपग्रेड भइरहेको छ। सो हजुरहरूको रिबुट भइरहेको छ र केही बेरमा फेरि यो डिभाइस रिबुट भएर चाहिँ हजुरहरूको लगइन पेज खुल्छ। अब हजुरहरूको फर्मवेयर अपडेट भइसकेपछि फेरि लगइन पेज खुलेको छ र लगइन गर्न गइरहेको छु। हजुरको आफ्नो आइडी पासवर्डले लगइन गर्नुहोला र देख्न सक्नुहुन्छ। अब हजुरहरूले के गर्नुपर्ने हुन्छ, फेरि त्यो DOIT को लागि कन्फिगरेसन गर्नको लागि चाहिँ कन्फिगरेसनमा जानु होला हजुरहरूले। अब हजुरलाई थाहा नै छ यो नाम चेन्ज गरिहाल्नु पर्यो, सिरियल नम्बर कपी गरेर राख्नु पर्यो ठ्याक्कै यहाँबाट, अथवा यही हजुरहरूले थाहा छैन यहाँबाट थाहा पाउनु भएन भने यो 320 मोडल यदि देखाएर चाहिँ यही कपी गरे पनि हुन्छ है। सो मैले यहाँ राखिदिएँ र सेभ गरिदिएँ। र अर्को सेकेन्ड भनेको टाइम, सेम अघिकै कुरा। अब हेर्नुहोस् यस्तो चाइनाको टाइममा बस्यो हुन्छ कि हजुरहरूले हजुरको कम्प्युटरको टाइम ठिक छ भने सिङ्क विथ कम्प्युटर गरिदिने, ठ्याक्कै काठमाडौँ यसरी आउँछ र सेभ गरिदिनु पऱ्यो है। यो अर्को इम्पोर्टेन्ट कुरा भयो। अब आयो नेटवर्क। सो नेटवर्कको हजुरहरूले यो नेटवर्कमा गएर नेटवर्क सर्भिसमा गएर चाहिँ अब हजुरहरूले चाहिँ यहाँ HTTPS लिस्टिङमा चाहिँ यहाँ भ्यालुजहरू राख्नुपर्ने हुन्छ DOIT को है। सो यहाँ हजुरहरूलाई अघिकै भिडियोमा पनि भनेको थिएँ अगाडि मैले 103.69.125.17 र यहाँ तल गएर स्ल्यास त्यस्तै हुन्छ, capital HIK/CDATA data र पोर्टमा 8082 8082 र प्रोटोकल सधैँ HTTP नै हुनुपर्छ है, यो सेलेक्ट हुनुपर्छ र सेभ गरिदिने। सो यति गरिसकेपछि चाहिँ यो डिभाइस पनि अब हजुरहरूको लागि चाहिँ DOIT को लागि चाहिँ DOIT सफ्टवेयरमा सरकारी एटेन्डेन्स सफ्टवेयरमा चाहिँ एड गर्न अब रेडी भइसकेको छ। सो यसरी नै हजुरहरूले चाहिँ यो प्रोसेस फलो गरेर 343 मोडल र 320 मोडलको सबै DOIT compatible इस्युहरूलाई चाहिँ यसरी सल्भ गर्न सक्नुहुन्छ। हस्, thank you so much.